नमस्ते सबैजनालाई। हामीले बायोट साभर्ट लको गरिसकेका छौँ र बायोट साभर्ट लको टोटल पाँचवटा डेरिभेसनहरू छ। पाँचवटा मध्ये एउटा डेरिभेसन जुन कि सबभन्दा इम्पोर्टेन्ट छ त्यो हामीले गरिसक्यौँ। अब बाँकी चारवटा छ। चारवटा मध्ये आजको भिडियोमा हामी दुईटा गर्छौँ र पुरै बायोट साभर्ट लबाट अझै दुईटा, टोटल तिनवटा मात्रै डेरिभेसन हामी गर्छौँ। अलिकति चेक गरिहालौँ। बायोट साभर्ट लबाट टोटल तिनवटा डेरिभेसन मात्रै हामीले गर्नेछौँ है, त्यो कुरा चाहिँ याद राखिराखौँ। र अर्को जुन टोरोइड र सोलेनोइड छ त्यो आजसम्म बायोट साभर्ट लबाट सोधेको छैन र अब त्यो डेरिभेसन सोध्ने रुल पनि गइसक्यो। सोध्छ भने म्याक्सिमम 3 मार्क्सवाला क्वेसन सोध्छ र 3 मार्क्सवाला क्वेसनमा टोरोइड सोलेनोइडको डेरिभेसन अलिकति लेन्दी नै हुन्छ। सो टोरोइड र सोलेनोइडको डेरिभेसन चाहिँ हाम्रो एम्पियर सर्किटल लबाट सोधिरहेको हुन्छ, जुन कि हामी एम्पियर सर्किटल लबाट गर्छौँ है। र आजको यस पार्टमा हामी दुईटा जुन न्युमेरिकल हाम्रो बाँकी रहेको छ त्यो न्युमेरिकल हामी गर्छौँ। सबभन्दा पहिला magnetic field on the axis of circular coil carrying current। ध्यान दिएर बुझ्न कोसिस गरौँ। On the axis of circular coil carrying current। फेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि यो पोर्सनभरिमा हाम्रो जति पनि न्युमेरिकल सोध्छ सब न्युमेरिकल हाम्रो बेस्ड हुन्छ यही कन्सेप्टमा। सबै न्युमेरिकल हाम्रो बेस्ड हुन्छ यसकै कन्सेप्टमा र डाइरेक्टै भनौँ न्युमेरिकलहरू हाम्रो बेस्ड हुन्छ फर्मुलामै पनि है। ठिक छ, सबै न्युमेरिकल फर्मुला बेस्ड हुन्छ। सो त्यति धेरै नआत्तिकन हामीले गर्नुपर्छ। अब यो जुन डेरिभेसन छ डेरिभेसनलाई हल्का ध्यान दिएर हेरौँ, दुईटै डेरिभेसनले यही पोर्सनमा हाम्रो सकिहाल्छ। अब म डेरिभेसन सर्टकटमा गरिदिन्छु है। ल, एक्सिस भनेको जस्तै हाम्रो यो कोइल छ, सर्कुलर कोइल। अब यो सर्कुलर कोइलको बिचबाट जुन लाइन गइरहेको छ नि हो, यो लाइनमा हामीलाई डिबी फाइन्ड गर्न भनेको छ। अब यहाँ हामीले स्मल लेन्थ लिँदैछौँ, स्मल लेन्थलाई हामीले के भन्छौँ डिएल, र यो स्मल लेन्थ डिएल डिबीसँग यसरी गइरहेको छ भने यो योसँग के हुन्छ भन्दाखेरि डिबी हाम्रो डिएलसँग प्यारलल हुन्छ है, र डिएल डिबी डिएलसँग प्यारलल छ र यसलाई हामीले बिटा भनिरहेको छौँ एकछिनको लागि है, यसलाई हामीले बिटा भन्छौँ। र अब के हुँदैछ हाम्रो भन्दाखेरि यसरी लाइन हाम्रो सिधा गइरहेको छ भने यो एङ्गल हाम्रो के छ बिटा एङ्गल हुन्छ। अब यो डिबी छ भने यो हुन्छ डिबी कस बिटा, यो हुन्छ हाम्रो डिबी साइन, अहिले म बुझाइदिन्छु यहाँ, यो हुन्छ हाम्रो डिबी साइन बिटा, त्यो माथिको डिबी कस बिटा र अर्कोतिर हाम्रो हुन्छ डिबी साइन बिटा। अब एक्सिस भनेको के हो भन्दाखेरि सपोज यो हाम्रो सर्कुलर कोइल हो भने यो कोइलको जुन बिच छ, यो कोइलको बिचबाट लाइनलाई हामी के भन्छौँ एक्सिस भन्छौँ है। त्यो एक्सिसमा हाम्रो म्याग्नेटिक फिल्ड कति हुन्छ त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। र यहाँ एक्सिस हाम्रो लाइन छ, यो एक्सिसको डिस्टेन्स यहाँबाट हाम्रो एक्स डिस्टेन्समा एक्सिस रहेको छ है, र यसको रेडियस जुन छ यसको रेडियसलाई हामीले एकछिनको लागि ए भन्छौँ है। र यो जुन डिएल को डिस्टेन्स छ यो डिस्टेन्स are हो। अब from Biot Savart law, हामीले बायोट साभर्ट लबाट भन्न सक्छौँ dB equal to mu naught by 4 pi IDL sine theta by R square। यहाँ हामीले लेख्न सक्छौँ mu naught by 4 pi IDL by R square डिबीलाई। DB भनेको magnetic field at distance R on the axis। ठिक छ, यहाँसम्म क्लियर छ सबै कुरा। यहाँ दुई चारवटा कुरा फेरि म के बुझाउन चाहन्छु भने यो आर जुन छ यो आर को पर्पेन्डिकुलर हाम्रो जहिले पनि डिबी हुन्छ कुनै पनि डिस्टेन्स। जस्तै हामीले पढेको छौँ, जस्तै कुनै इलेक्ट्रिक सर्किट छ भने त्यसको के हुन्छ, इलेक्ट्रिक सर्किट गोलो छ भने म्याग्नेटिक फिल्ड हाम्रो सिधा हुन्छ भनेपछि, र यो यदि डिएल को मात्रै कुरा गर्ने हो भने डिएल जस्तै यो गोलो छ भने डिएल टेन्जेन्सियली जाँदैछ भने टेन्जेन्सियली गइरहेको छ भने अब त्योसँग जुन हामीले लाइन सिधा तानेको छौँ त्योसँग के हुन्छ हाम्रो डिबी पर्पेन्डिकुलर हुन्छ। बट यो जुन ओभरअल जहाँ हाम्रो करेन्ट I गइरहेको छ यो ओभरअल यसरी गोलो, यसरी मैले गोलो बनाएको छु यो साइडमा, अनि त्यसको एक्सिस यता गइरहेको छ भने यो गोलो छ भने म्याग्नेटिक फिल्ड पनि हाम्रो म्याग्नेटिक फिल्डको डाइरेक्सन सिधा हुन्छ। सो म्याग्नेटिक फिल्ड डिबी नभएर डिबी साइन बिटा हुन्छ। यो चाहिँ बुझ्नुपर्ने हुन्छ। कसरी, फेरिदेखि हेरौँ है एकछिन, मलाई केही गोलो त्यस्तो टेपहरू जस्तो नभए पनि जस्तै यसरी म्याग्नेटिक फिल्ड हाम्रो छ भने हाम्रो करेन्ट सिधा जान्थ्यो र करेन्ट यदि गोलो छ भने म्याग्नेटिक फिल्ड हाम्रो सिधा जान्छ। त्यस्तै करेन्ट गोलो छ भने म्याग्नेटिक फिल्ड हाम्रो के छ, सिधा गइरहेको छ। करेन्ट हाम्रो गोलो छ र म्याग्नेटिक फिल्ड के छ, सिधा गइरहेको छ। यो चाहिँ हामीले बुझिराख्नुपर्ने हुन्छ। तर डिएल को लागि यो जुन डिएल डिस्टेन्स छ, यो डिएल त एउटा पोइन्ट हामीले म्याग्नेटिक फिल्ड लिँदैछौँ। डिएल को लागि यो डिएलसँग जुन डिबी छ त्यसको पर्पेन्डिकुलर हाम्रो म्याग्नेटिक फिल्ड हुन्छ। बट ओभरअलको लागि हामीले म्याग्नेटिक फिल्ड डिबी साइन बिटातिर चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ। यति हामीले यो त जेनरल कुरा हो। यदि हामीले यति बुझिसकेको छौँ भने अब हामी के गर्छौँ, यहाँनिर डिबीको ठाउँमा डिबी साइन बिटा फाइन्ड गर्छौँ। फेरिदेखि हेरौँ, यो यदि एङ्गल बिटा हो भने एकछिन, यो एङ्गल बिटा हो भने यो टोटल त हाम्रो के हुन्छ, 90 डिग्री, यो एङ्गल 90 माइनस बिटा हुन्छ। अब यो दुईटा पनि 90 डिग्री छ है भने यो 90 माइनस बिटा छ भने यो पनि त बिटा हुन्छ, 90 माइनस बिटा प्लस बिटा अनि यो पुरै 90 डिग्री हुन्छ। त्यसरी चाहिँ हामीले निकाल्छौँ र रिजोल्युसन गर्छौँ है भेक्टरको। डिबी कसतिर गयो भने यो सिधातिर गयो भने डिबी कस बिटा, अर्कोतिर गयो भने डिबी साइन बिटा है। राम्रोसँग ध्यान दिएर बुझ्ने कोसिस गरौँ वान बाई वान। ल, फ्रम बायोट साभर्ट ल डिबी यति यति छ, since dB equal to dB sin beta, so dB equal to के हुन्छ, dB sin beta। किनभने यो जुन गोलो गोलो छ, गोलोसँग पर्पेन्डिकुलर डिबी छ भने यतातिरको पर्पेन्डिकुलर तल हुन्छ, दुइटै माथि र तल कटिहाल्छ। त्यही भएर हामीलाई सिधावाला डिबी मात्रै चाहिएको छ। अब के गर्छौँ हामी, डिबी साइन बिटा, डिबी कति छ है, इन्टिग्रेसन अफ डिबी लेख्छौँ, इन्टिग्रेसन अफ डिबी लेख्छौँ, integration of mu naught by 4 pi IDL sine beta by R square. Sine beta ध्यान दिएर बुझ्ने है, साइन बिटा कुन बिटा हो, यहाँको साइन बिटा हो। अब यदि मैले ट्रायङ्गल बनाएँ एबिसी छ, इन ट्रायङ्गल एबिसी, मजाले बुझ्ने कोसिस गरौँ। एउटा कुनै ट्रायङ्गल छ, ट्रायङ्गल एबिसी छ भने यो एबिसी ट्रायङ्गलमा हाम्रो साइन बिटा कति हुन्छ, जहिले पनि पी बाई एच, पी भनेको हाम्रो हुन्छ ए बाई एच भनेको आर, ए बाई are, अनि अर्को छ हाम्रो R equal to root under A square plus X square. यो चाहिँ हाम्रो इक्वेसन 1 र इक्वेसन 2। अब इक्वेसन 1 र इक्वेसन 2 को भ्यालु हामी के गर्छौँ, यतातिर पुट गर्छौँ। हाम्रो के हुन्छ, इन्टिग्रेसन भन्दा बाहिर आउँछ mu naught by 4 pi I, mu naught I by 4 pi, अनि integration of dL, integration of dL, dL भनेको सरी एकैपल्ट गर्दा हुन्छ, हामीले डेरिभेसनहरू गरेको छौँ। अब डिएल को इन्टिग्रेसन, डिएल अनि साइन बिटा पनि बाहिर आउँछ, आर पनि बाहिर आउँछ। डिएल को इन्टिग्रेसन हुन्छ 2 पाई आर को ठाउँमा ए इन्टु साइन बिटा भनेको ए बाई are है, divided by R square, R square भनेको A square plus X square है। अब हामीले यहाँ लेख्छौँ 2 पाई कटेर 2 आउँछ, mu naught I A square by 2 R, अनि यो भनेको रुट अन्डर, यो भनेको के हो भन्दाखेरि mu naught I A square by A square plus X square, अनि आर भनेको रुट अन्डर ए स्क्वायर भनेपछि ए स्क्वायर प्लस एक्स स्क्वायरको पावर 3/2, किनभने आर भनेको root A square plus X square, यहाँ A square plus X square छ, यहाँ आर छ, भनेपछि A square plus X square, R भनेको root under A square plus X square भनेको पावर 1/2, 1/2 प्लस 1 भनेको 3/2। त यसरी हाम्रो यो बी हुन्छ, म्याग्नेटिक फिल्ड इक्वल टु यति। ध्यान दिएर गर्ने, 4 n number of coil. अब डेरिभेसन हो, त्यति खासै इम्पोर्टेन्ट छैन, बट यसलाई नेग्लिजिबल टाइपले पनि नगर्ने है। B equal to mu naught N I A square by 2 A square plus X स्क्वायरको power 3/2। यहाँसम्म सबै कुरा क्लियर छ है। ल, यति भइसकेपछि यति भइसक्यो हाम्रो। यति भइसकेपछि अब 75% हाम्रो काम सक्यो। अब हामीले के गर्छौँ, यसको डेरिभेसन सोध्छ। डेरिभेसन सोद्धाखेरि हामीलाई दुई तिनवटा कुरा मध्ये सबभन्दा इम्पोर्टेन्ट के याद राख्नुपर्छ भन्दाखेरि बीदेखि सीसम्मको डिस्टेन्स, यानि कि बीदेखि एक्सिसको डिस्टेन्सलाई एक्स भनिन्छ र यसलाई आर भनिन्छ यो डिस्टेन्सलाई, अनि ए भनेको लुप जुन हाम्रो छ या फेरि सर्कल छ, सर्कलको रेडियस हो। यति कुरा चाहिँ याद राख्नुपर्छ। अब अर्को छ हाम्रो magnetic field at infinite long rod, magnetic field at infinite long rod carrying current। एउटा रड छ सिधा स्ट्रेट इन्फाइनाइट लङ रड भनेर हामीले गर्न सक्छौँ। अब सपोज डिबी हामीलाई फाइन्ड गर्नु छ र यो जुन डिएल छ, डिबी फाइन्ड गर्नु छ, यो छ हाम्रो डिएल है। डिएलको डिस्टेन्स हाम्रो आर छ र योसम्मको डिस्टेन्स यो हाम्रो ए छ। ध्यान दिएर बुझौँ, ठिक छ। यो एङ्गल हाम्रो हो थिटा र यो डिस्टेन्सलाई हामीले एल भनेको छौँ है। यति मात्रै हामीले बुझिराख्नुपर्छ भयो। अब यति हामीले बुझ्यौँ, यो रड इन्फाइनाइट लङ रड हो, ठिक छ। अब हामीले यो रड जस्तै लङ रड छ भने यहाँ पो अलिकति लिमिटेड छ, इन्फाइनाइट लङ रड छ भने हामीले त्यसलाई यसरी एलिभेसन हेर्छौँ र मुनि हेर्छौँ। त्यसैले यसलाई के गर्छौँ, माथि हेर्छौँ फाइ वान र मुनि हेर्छौँ यतातिर, र यसलाई भन्छौँ minus phi two, phi one minus phi two, र यो बिचको एङ्गललाई हामीले फाइ भन्छौँ। अब हाम्रो इन्टिग्रेसन हुन्छ माइनस फाइ वानदेखि फाइ टूसम्म, तललाई माइनस माथिलाई फाइ वान। दुई तिनवटा कुरा याद राख्नुपर्ने हुन्छ। अब फ्रम बायोट साभर्ट ल, सुरुमा के के लेखे गरेको छौँ डेरिभेसन गर्दाखेरि, जे जे गरेको छौँ त्यो चाहिँ राम्रोसँग लेख्ने। फ्रम बायोट साभर्ट ल, हामीले बायोट साभर्ट र यसपछि हामी जब यसको न्युमेरिकल ओल्ड is गोल्डको सबै क्वेसन गर्छौँ अनि हाम्रो म्याक्सिमम सबै कन्सेप्टहरू पनि क्लियर हुन्छ। फ्रम बायोट साभर्ट ल, हामीले बायोट साभर्ट लबाट के भन्न सक्छौँ भन्दाखेरि dB equal to mu naught by 4 pi I dl sine theta by r square। Clear छ सबै कुरा? आइडिएल साइन थिटा, डिएल र डिबीको बिचको एङ्गल थिटा, सबै कुरा हाम्रो यहाँ आइसक्यो है। र फाइ छ, यसलाई हामीले यो एङ्गललाई फाइ भने मानेको छौँ है, ठिक छ। अब हामीले यहाँ इन्टिग्रेसन गर्छौँ डिबी माइनस फाइ टूदेखि फाइ वानसम्म इक्वल टु, अनि बल्ल यो अर्को स्टेपमा बी भन्छ, इक्वल टु माइनस फाइ टूदेखि फाइ वानसम्म, यहाँ हुन्छ mu naught by 4 pi IDL sine theta by r square। अब हामीले तिनवटा कुराले चेन्ज गर्नुपर्ने हुन्छ। तिनवटा कुरा के? सबभन्दा पहिला डिएल अनि sine theta, IDL sine theta by आरलाई DL sine theta र आर हामीले चेन्ज गर्छौँ है। आरलाई हामीले एल र एल एहरूको टर्ममा लेख्नुपर्ने हुन्छ, आरलाई हामीले ए को टर्ममा लेख्नुपर्ने हुन्छ। खासमा हामीलाई के छ भन्दाखेरि नि योसँगको डिस्टेन्स हामीलाई एसँग मात्रै मतलब छ, योसँग कति डिस्टेन्स छ, पर्पेन्डिकुलर डिस्टेन्स ए, त एसँग मात्रै मतलब छ। त हामी के गर्छौँ, एललाई पनि हटाउँछौँ, ध्यान दिएर बुझ्ने कोसिस गरौँ, एललाई पनि हटाउँछौँ, आरलाई पनि हटाउँछौँ र सबलाई ए को टर्ममा लिन्छौँ। त यहाँ के छ, एल छैन, हाम्रो यहाँ डिएल छ। त डिएललाई हटाउन सबभन्दा पहिला हामीले एल को टर्ममा अरू कुराहरूलाई लेखेर अनि त्यसपछि मात्रै एललाई डिएल को टर्ममा चेन्ज गर्छौँ र हामीलाई आर चाहिएको यहाँ छैन, हामीलाई ए को टर्ममा चाहिएको छ। अब हामी के गर्छौँ, सबै कुरा छ हाम्रो यही ट्रायङ्गलमा, जस्तै in triangle OPQ, in triangle OPQ। अब OPQ triangle हामीले हेरौँ, ध्यान दिएर हेरौँ है। इन ट्रायङ्गल OPQ, OPQ ट्रायङ्गलमा के हुन्छ, साइन थिटा, साइन थिटालाई हटाउँछ नि त, साइन थिटा पनि हटाउँछ, आर पनि हटाउँछ। साइन थिटा इक्वल टु, ध्यान दिएर बुझौँ, sine theta equal to P by H, थिटाको लागि पी कुन भयो, A, A by R, sine theta equal to A by R, ठिक छ। अब ए बाई are भनेको हाम्रो कस फाइ भइहाल्छ, मतलब साइन थिटा इक्वल टु हाम्रो हुन्छ कस फाइ। एङ्गलै चेन्ज हामीले गरौँ नि त, यो फाइ भयो, यो थिटा थियो भने यतातिर phi, sine theta equal to हाम्रो कस फाइ भयो। एउटा कुरा हामीले बुझ्यौँ राम्रोसँग, ध्यान दिएर बुझ्ने कोसिस गरौँ है, केही छैन यसमा।
ठिक छ। धेरै स्टुडेन्टहरूलाई अहिले गाह्रो लाग्न सक्छ, तर टेन्सन लिने काम छैन अहिले। अब हामीलाई आर चाहिएको छैन। आर भनेको पी हो भने, सरी, are भनेको हाइपोटेनियस, यो ट्रायङ्गलभरिमा आर भनेको हाइपोटेनियस हो भने एल र ए को टर्ममा भनेपछि tan phi equal to P by H, B by H, P by B। त tan phi को टर्ममा हामीले लिँदैछौँ भने tan phi equal to P by B। P हाम्रो कुन हो? L by R, A L by A, L by A भनेपछि L equal to A tan phi। अब dl equal to A sec square phi को टर्ममा यहाँ लेखेको छु, A sec square phi, dl equal to A sec square phi into d phi। dl by d phi हामीले गऱ्यौँ भने A sec square phi into d phi। हामीलाई के के कुरा चाहिएको थियो त्यो चाहिँ हामीले यहाँ ध्यान दिनुपर्ने हुन्छ। के छ? साइन थिटा हाम्रो भइसक्यो, मजाले बुझौँ है। साइन थिटा छ, साइन थिटा चेन्ज भइसक्यो, डिएल चेन्ज भइसक्यो। अब आरलाई हामीले ए को टर्ममा गर्छौँ र कस फाइको टर्ममा भनेपछि यो आरलाई हामीले ए को टर्ममा चेन्ज गर्नु छ फाइ एङ्गलमा। भनेपछि यो हाम्रो के भयो? फाइ एङ्गलको लागि यो बी हुन्छ र यो हुन्छ हाम्रो एच। बी बाई एच कुन हुन्छ? Cos phi। Cos phi equal to B by H। B हाम्रो के छ? Cos phi equal to B by H छ भने बी हाम्रो के छ? ए बाई are है। अब R equal to A by cos phi भनेपछि हाम्रो सबै कुरा यहाँ चेन्ज हुँदै छ। अब तिनटै कुरालाई हामीले यसमा लेख्छौँ बीमा है। माइनस फाइ टूदेखि फाइ वानसम्म mu naught by four pi, यो बाहिर निकाल्दा पनि हुन्छ। डिएल भनेको A sec square phi d phi, यहाँसम्म क्लियर कुरा राखौँ, इन्टु साइन थिटा भनेको cos phi by R square भनेको ए स्क्वायर अनि हाम्रो छ बाई कस फाइ भनेको sec square phi, A square by cos square phi भनेको सेक स्क्वायर फाइ, स्क्वायर र ए कट्छ, मजाले बुझ्ने कोसिस गरौँ। सेक स्क्वायर सेक स्क्वायर कट्छ, हाम्रो के के बाँकी रहन्छ त्यो म लेख्छु है। माइनस फाइ टूदेखि फाइ वानसम्म यहाँ हुन्छ mu naught by four pi, ठिक छ। अब cos phi d phi by A हामीले यहाँ लेख्छौँ mu naught by four pi A र यसको इन्टिग्रेसन गरौँ। कसको इन्टिग्रेसन हुन्छ sine phi minus phi by टूदेखि phi by one. अब कसको डेरिभेटिभ माइनस साइन हुन्छ भने जस्तै अब कसको इन्टिग्रेसन माइनस साइन हुँदैन, कसको इन्टिग्रेसन साइन फाइ नै हुन्छ। अब हामीले यहाँ लेख्छौँ mu naught by four pi, अब phi one sine phi one minus minus plus sine phi two, four pi A पनि हुन्छ, four N number of coil mu naught N by four pi A sine phi one plus sine phi two, यसरी हामीले लिन सक्छौँ है। अब for infinite long rod, infinite long छ भने फाइ वान पनि 90 हुन्छ, फाइ टू पनि 90 हुन्छ भनेपछि फोर इन्फाइनाइट लङ, अलिकति कुनै रिजनिङ क्वेसनहरू नै सोध्यो भने mu naught N by two pi A for infinite long rod। कुनै रड छ इन्फाइनाइट लङ छ, यति लङ त्यसको त्यो नै छैन भने यो पनि 90 डिग्री हुन्छ, अर्को पनि 90 डिग्री भनेको 1 + 1 2 2 2 कट्छ भनेपछि टू पाई ए। यहाँसम्म सब कुरा क्लियर छ। ल यति भइसकेपछि यहाँसम्म सबै कुरा क्लियर छ भने अब हामी के गर्छौँ, अर्को भिडियोमा एम्पियर सर्किटल ल गर्छौँ। यसमा पनि सोलेनोइड र टोरोइडको छ, बट त्यो त्यति इफिसियन्ट छैन एक्जाम पोइन्ट अफ भ्यूबाट पनि, किनभने हामीलाई न्युमेरिकल गर्दाखेरि फर्मुला मात्रै चाहियो। सो यदि यहाँबाट सोध्यो भने त्यही फर्स्टवाला सोध्ने चान्स हुन्छ सर्कुलर लुपको ठ्याक्कै बिचमा है। फेरि हामी भेट्छौँ अर्को भिडियोमा, तबसम्मको लागि धेरै धेरै धन्यवाद। Okay, take care, keep watching and keep loving our videos. Thank you so much.